त्यो पार्टीसँग भएका कार्यकर्ताहरू त्यस्तै इमान्दार हुन्, कर्तव्यनिष्ठ हुन्, समर्पित हुन् जनसेवामा, जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राखुन्, जनतालाई ठग्ने काम नगरून्, लुट्ने काम नगरून्, दुःख दिने काम नगरून्, बाबु साहबी नछाटुन्, पदमा पुगिसकेपछि आफूलाई त्यहाँको बादशाह नठानुन्। यो दोस्रो कुरा ख्याल दिनुपर्ने कुरा छ। केन्द्रीय स्कुल विभागले सुरु गरेको यो पहिलो स्थानीय तहमा निर्वाचित हाम्रा जनप्रतिनिधिहरूको अभिमुखी कार्यक्रम अब उद्घाटित भएको म घोषणा गर्न चाहन्छु। र यस सन्दर्भमा आजको कार्यक्रमका अध्यक्षता गरिरहेका कमरेड पार्टीका उपाध्यक्ष, स्कुल विभागका प्रमुख कमरेड परमेश हमाल लगायत सबै केन्द्रीय नेता कमरेडहरू, सहभागी जनप्रतिनिधि साथीहरू, निर्वाचन सम्पन्न भएको एउटा समय बितिसकेको छ, लामै अन्तराल भन्नुपर्छ। हामीले छिटै तपाईँहरूलाई बोलाएर एउटा ओरिएन्टेसन क्लास दिने सोच बनाएका थियौँ, तर अलि ढिलो भए तापनि हामीले यो सुरु गरेका छौँ र यो सुरु मात्रै हो। मोबाइलमा कुरा नगर्नुहोस् है, हलभित्र बसिसकेपछि मोबाइलमा कुरा नगर्ने, बैठकमा बसिसकेपछि मोबाइलमा कुरा नगर्ने। जनप्रतिनिधिलाई मैले सिकाइरहनु पर्दैन, पार्टी कार्यकर्तालाई मैले सिकाइरहनु पर्दैन। कुनै अत्यन्तै नगरी नहुनेछ भने ठ्याक्क कोठाबाट बाहिर जाने अनि त्यहाँ कुरा गरेर आउने, नभए सबैको फोन स्विच अफ गरिदिनुहोस्। म त साइलेन्ट मोड पनि भन्दिनँ, स्विच अफ गरिदिनुहोस्, टन्टै खलास, नरहे बाँस नबजे बसुरी भनेपछि न मोबाइल चल्छ न ध्यान त्यसले तान्छ, न ध्यान तान्छ न त्यसको आवश्यकता बोध हुन्छ। इमर्जेन्सी परेछ भन्ने कुरा पनि केही हुँदैन। अब आजको यो पहिलो कार्यक्रममा तपाईँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र स्वागतभन्दा पहिले तपाईँलाई म बधाई दिन चाहन्छु। तपाईँहरू निर्वाचित हुनुभयो, चुनौतीको बिचमा भन्नका लागि हामीले गठबन्धन दलमा सामेल छौँ भन्यौँ, तर गठबन्धनको उपादेयता प्रतिशतमा त निकाल्न मैले हेर्न पाएको छैन। सम्भवतः निर्वाचित भएको 25% पनि छैन होला गठबन्धनको सहयोग। केही छ तथ्याङ्क छ? भरि भयो भने पनि 25% सेरोफेरोमा होला। यो अवस्थामा अधिकांश ठाउँमा हामी आफ्नो शक्तिले, आफ्नो ताकतले जितेका छौँ र आफ्नो शक्तिले, आफ्नो ताकतले एक्लै जित्ने कुरा कम गाह्रो कुरा होइन। नयाँ पार्टीको लागि विद्रोह गरेर आएको यो नयाँ पार्टीको लागि पार्टी कमिटीहरू अझै गठन हुनै नसकेको अवस्थामा, पार्टी सङ्गठनहरू विस्तार हुन नसकेको अवस्थामा, पार्टी कार्यकर्ताहरू अझै राम्ररी गतिशील नभएको अवस्थामा अनि आएका कार्यकर्ताहरू पनि अझै राम्ररी काममा जुट्न नसकेको अवस्थामा जुन चुनाव आइलाग्यो, यो चुनावमा हामीले जसरी उम्मेदवारीहरू दियौँ र त्यो हेर्दाखेरि हामीले साह्रै सिटमा हामीले जुन विजय हासिल गरेका छौँ त्यो चर्चा गर्न लायक छ। गठबन्धनको आलोचना गरेर मात्र पुग्दैन। गठबन्धनबाट हामीले 6वटा महानगरपालिका मध्ये एउटा महानगरपालिकामा सिट पायौँ, त्यो पाएको सिटमा विजयको झन्डा फहरायो र गर्वका साथ के भनिरहेका छौँ भने त्यहाँ यदि एकीकृत समाजवादीको उम्मेदवार नभएको भए बाँकी अरू कसैको उम्मेदवार, गठबन्धन दलका उम्मेदवारले जित्न सक्ने थिएन। त्यो हामी गर्वका साथ भनिरहेका छौँ। पोखरा महानगरपालिकाको बारेमा 11वटा उपमहानगरपालिकाहरू छन्। ती 11वटा उपमहानगरपालिकामध्ये हामीले एउटामा मेयर पायौँ र त्यो मेयरलाई पनि जुन शानदार सफलता हासिल भयो त्यो एकीकृत समाजवादीको उम्मेदवार भएको कसैले उठाएको भए पनि जित्ने अवस्था थिएन। भनेपछि हाम्रो पार्टीको उपादेयता, हामीसँग भएका कार्यकर्ताहरू, जनतामा भिजेका व्यक्तिहरू, जनतामा भएका लोकप्रियता हासिल गरेका व्यक्तित्वहरू हामीसँग जोडिएका छन् भन्ने कुराको यो केही उदाहरण हो। त्यसै गरी हामीले 4वटा पालिकाहरूमा, महानगरपालिकामा एउटा र उपमहानगरपालिकामा 3वटा उपमेयर पाएका थियौँ गठबन्धनबाट। त्यो थोरै होइन। महानगरपालिका र उपमहानगरपालिकामा प्राप्त गरेको सिटको निम्ति गठबन्धन दललाई हामीले दोष दिन मिल्दैन। अवश्य त्यसको निम्ति हामीले कति पापड बेल्नु पर्यो त्यो हामीलाई थाहा छ, कति हामीले त्यसको निम्ति बहस गर्नु पर्यो हामीलाई त्यो थाहा छ। तर जुन हामीले प्राप्त गऱ्यौँ ती सिटहरूमा पनि हामीले जित्ने अवस्था रहेछ। यदि निर्वाचन आयोगले ठिक ढङ्गले हामीलाई वचन दिएअनुसार मतपत्र मात्रै छापिदिएको भए उम्मेदवार भएको चिन्ह मात्रै राख्ने, उम्मेदवार नभएको पार्टीको चिन्ह नराख्ने, यो सहमति बमोजिम मात्रै गरिदिएको भए धेरै मतपत्र बदर हुने थिएन। र काठमाडौँमा मात्रै 40देखि 50 हजार मतपत्र बदर भयो। त्यो बदर नभएको भएर हामीले प्राप्त गर्न सकेको भए काठमाडौँको महानगरपालिकाको उपमेयर पनि हामीले जित्ने थियौँ। त्यसै गरी इटहरीमा 18,000 मत बदर भयो। त्यो मतपत्र बदर नभइदिएको भए इटहरीको हामी उपमहानगरपालिकाको उपमेयरमा पनि हामीले जित्ने थियौँ। त्यसै गरी तुलसीपुरमा पनि 10,000 भन्दा बढी मतपत्रहरू बदर भए, त्यो बदर नभएको भए त्यहाँ हामी जित्ने थियौँ। बुटवलमा पनि त्यही हो, त्यहाँ पनि हाम्रा मतपत्रहरू बदर भए, बदर भएको हुनाले हामी जित्न सकेनौँ। जित्दा जित्दैको जनताले हामीलाई पत्याउँदा पत्याउँदैको पनि सिट हामीबाट घुमेको छ। यो महानगरपालिका र महानगरपालिकाको तस्बिर। त्यसै गरी विभिन्न नगरपालिका र गाउँपालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र सदस्यमा पनि यस्ता कतिपय ठाउँहरूमा भएका छन्। यसको राम्रो विवरण आउनै बाँकी होला, कार्यालयमा आइसकेको छ भने त्यसको राम्रो सङ्कलन गर्न बाँकी, विश्लेषण गर्न बाँकी होला। तर यसले पनि हाम्रो सङ्ख्या केही घटाएको छ। र वास्तवमा गठबन्धनको गीत हामीले बढी गायौँ, गठबन्धनको भरोसा धेरै गऱ्यौँ। यो गठबन्धन भनेपछि अरूमाथिको भरोसा गरिसकेपछि आफ्नो शक्ति बढाउने कुरामा ध्यान जाँदो रहेछ। अरूको सहारामा बाँच्ने बानी बढ्दो रहेछ। अरूको सहारामा बाँच्ने मान्छेले केही गर्न सक्दैन। त्यसलाई म अरू शब्दको प्रयोग गर्न चाहँदैन। हामी त्यो योग्य हुँदैन। आफ्नो शक्तिमा भरोसा गर्नेहरू, आफ्नो ताकतको भरमा जित्छु भन्ने विश्वास भएकाहरू शक्ति बनाउन नसकेकाहरूले अरूको कृपामा बाँच्नुपर्ने स्थिति किमाथ बन्न हुँदैन। हामी गठबन्धनको गीत गाएर आफ्नो तयारीको काम गर्न सकेनौँ। तयारीको काममा जुटेर लागेको भए जितिन्थ्यो, नजिते पनि शानदार मत आउँथ्यो, नभए पनि पार्टीको चिन्हको प्रचार हुन्थ्यो, पार्टीको प्रचार प्रसार हुन्थ्यो। पार्टीको प्रचार भएको भए प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको निम्ति अनुकूलता पैदा गर्दथ्यो। कलम चिन्हको प्रचार भएको भए पार्टीलाई विस्तार गर्न, पार्टीको नीतिलाई प्रचार गर्न मद्दत पुग्ने थियो। यी सबै कुराहरूमा चाहिँ हाम्रा कमजोरी भए। फलस्वरूप कतिपय ठाउँमा त हामीले उम्मेदवारी दिने आँटै गरेनौँ, कतिपय ठाउँमा उम्मेदवारी त दियौँ, गठबन्धन नहुने भएपछि सातो गयो, चट्ट फिर्ता लिइहाल्यो। कतिपय ठाउँमा सहमति भयो भनेर गठबन्धन दलसँग एग्रिमेन्ट भयो, एग्रिमेन्टलाई उल्लङ्घन गरे, कागजमा बनेको सहमतिको पालना गरेन, कहीँ धोका दिए, भएकै छैन भने आदि इत्यादि यस्ता अनेक चिजहरू रहे। कतिपयको ध्यान हाम्रो साइज घटाउने कुरामा केन्द्रित भयो। आफूभन्दा आफ्नो यो एकीकृत समाजवादी ठुलो हुन्छ कि भन्ने चिन्ताले निन्द्रा हराम भयो। फलस्वरूप हामीले पाउनुपर्ने सिट पनि पाएनौँ, गरिनुपर्ने सहमति पनि भएन, भएको सहमतिको पनि पालना भएन। कतिपय ठाउँहरूमा पार्टीभित्रैको अन्तर्विरोधले गर्दाखेरि कतिपयले धोका दिए, पार्टीको आदेशको उल्लङ्घन गरे, पार्टीभित्र विद्रोह गर्न थाले, पार्टीको भाव धारणाभन्दा विपरीत ढङ्गले चलेर अनुशासनको उल्लङ्घन पनि गरे। केही पार्टीभित्र खुलेआम गुटबन्दी देखियो, आफ्नै उम्मेदवारलाई हराउन खोजेको पनि पाइयो। आफ्नै उम्मेदवारलाई हराउन खोज्नेले अरूको उम्मेदवारलाई हराउन खोज्यो, स्वाभाविकै हुन्थ्यो। यो सबै स्थितिले गर्दाखेरि एक त यसै पनि गाह्रो स्थानीय तह, 753वटा पालिका, 6743वटा वडा, 77वटा जिल्ला, यी सबै ठाउँहरूको सन्दर्भमा अलग अलग व्यक्तिका आफ्ना आफ्ना आकाङ्क्षा, व्यक्तिवादी प्रवृत्ति एकदम चरमचुलीमा पुगेको यो परिस्थिति, त्यसमा पनि व्यक्तिवादलाई बढावा दिने दर्शन बोक्ने पार्टीहरूभित्र त्यसको व्यापक प्रवृत्तिको स्थिति, यो सबै कारणले गर्दाखेरि ती पार्टीहरूले पनि कतिपय कुरालाई कन्ट्रोल गर्न सकेन, कतिपय ठाउँमा कन्ट्रोल गर्न चाहेन, कतिपय ठाउँमा कन्ट्रोल गर्न सकेन। त्यसो हुनाले हामी अरूलाई दोष मात्रै दिँदैनौँ, हामी आफूभित्रको कमजोरीलाई सबभन्दा पहिले महसुस गर्छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्ने अनि विन विनको सिचुएसनमा दुईले गर्ने ढङ्गले जानुपर्दछ। तर स्थिति कस्तो थियो भने ठ्याक्कै हामीले विद्रोह गरेको पार्टी नेकपा एमाले, त्यो पार्टीले हामीलाई मात्रै होइन देशको राजनीतिलाई गिजोडिदियो। त्यो पार्टीले कस्तो गर्यो भन्दाखेरि त्यो पार्टीमा सम्पूर्ण ग्रिप आफ्नो मात्रै मुठीमा राख्ने, पार्टी आफ्नो मुठीमा राख्ने कोसिस गर्यो। अनि त्यो मुठीमा राख्न नसक्दाखेरि, आफ्नो आदेश पालन गर्ने मान्छे नपाउँदाखेरि उसले त्यो पार्टीलाई पार्टीको रूपमा चलाएन र निजी कम्पनीको रूपमा परिणत गर्न खोज्यो। अनि त्यो आफ्नो स्वार्थको निम्ति उसले क्रान्तिकारी बाटो समात्दा स्वार्थ पुर्याउन सक्दैन थियो। ऊ दक्षिणपन्थी बाटोतर्फ गयो। आफ्नो स्वार्थको रक्षाको निम्ति विदेशीहरूका सामु समर्पण गर्ने नीति अवलम्बन गर्न पुग्यो। राष्ट्रलाई कुठाराघात गर्ने खालका कामहरू गर्न थाल्यो। यो सबैले पार्टीभित्र ठुलो विवाद उत्पन्न गर्यो। देशभित्रै पनि पार्टीले सरकार चलाउँदाखेरि सरकारले जनपक्षीय कसरी बनाउने भन्ने कुरामा ध्यान गएन, योग्य मान्छेलाई मन्त्रीमण्डलमा कसरी सामेल गर्ने त्यसमा ध्यान मान्छेलाई मात्रै मन्त्रीमा भर्ना गर्ने र उनीहरूले जायज नाजायज जस्तो काम गरेपछि त्यसप्रति आँखा चिम्ने खालको प्रवृत्ति देखियो। त्यसले व्यक्तिलाई नोक्सान मात्रै पुर्याएन, पार्टीलाई नोक्सान पुर्याउन थाल्यो। पार्टीलाई मात्रै नोक्सान पुर्याएन, देशलाई नोक्सान पुर्याउन थाल्यो। पार्टीको प्रतिष्ठामा आँच पुग्न थाल्यो। कम्युनिस्ट आन्दोलन बदनाम हुने स्थिति बन्यो। कम्युनिस्ट पार्टीभित्र गलत प्रवृत्ति हुर्किँदै गइसकेपछि त्यो पार्टीको विघटन हुने, विसर्जनको दिशामा जाने खतरा देखा पर्यो। अझ देशको संविधानमाथि नै कुठाराघात गर्ने खालको स्थिति भइसकेपछि सत्ताको स्वार्थको निम्ति अनि संसदलाई विघटन गर्ने कदम चालिसकेपछि राज्यका सबै निकायलाई आफ्नो मुठीमा राख्ने कोसिस भइसकेपछि सबै तहमा सेटिङ मिलाउने कामहरू हुन थालिसकेपछि आफूसँग असहमत भएका मान्छेलाई पाखा लगाउने मात्रै होइन, समाप्त पार्ने प्रयत्नहरू हुन थालिसकेपछि त्यसले निकै ठुलो समस्या खडा गर्यो। योग्य सक्षम मान्छेहरूको महत्त्व रहेन, आदेश पालकहरूको महत्त्व हुन थाल्यो। बा भन्नेहरू तिनीहरूको बिगबिगी हुन थाल्यो, कमरेड भन्नेहरू सबै पाखा लाग्न थाले। यो सबै स्थितिले गर्दाखेरि सिङ्गो पार्टीभित्र चरम असन्तोष पैदा गर्यो, असन्तुष्टि पैदा गर्यो, पार्टीभित्र ठुलो समस्या खडा भयो। पार्टीको नियमित बैठकहरू बस्न छुट्यो। बैठक भनेपछि बहुमतमा पुगिँदैन कि भन्ने डरले गर्दाखेरि बैठकबाट पन्छिने प्रवृत्ति देखियो। बैठकमा कुनै गरी कसै गरी आइहाल्यो भने निर्णय नै नगरेर बैठक समाप्त पार्ने तरिका अवलम्बन गर्न थालियो। बैठक बसेर यदि बहुमतमा बस्ने स्थिति भयो भने बिचैमा बैठकको अन्तै नगरिकन निस्किने प्रवृत्ति देखिन थाल्यो। यो सबैले गर्दाखेरि पार्टी चल्नै नसक्ने अवस्था पुग्यो, पार्टी अघि बढ्दै नसक्ने अवस्थामा पुगिसकेपछि अनि त्यो पार्टीभित्र बस्नै सक्ने अवस्थामा भइसकेपछि र सिँगै संसद नै भङ्ग गरेर पार्टीलाई जबरजस्ती देशलाई चुनावमा होमिन थालेपछि अनि त्यो चुनावको सेटिङ मिलाएर राज्यका निकायलाई दुरुपयोग गरेर मनपरे ढङ्गले चुनावमा धाँधली गरेर एकलौटी रूपमा 2/3 बहुमत, 3/4 बहुमत ल्याएर बङ्गलादेशको मोडेल, कुन कुन देशको मोडेल अवलम्बन गर्ने हो। सर्वोच्च अदालतबाट जायज चुनाव बहुत ठिक, निर्वाचन आयोगले चुनाव सफल, अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वासमा जितेको छ, उताबाट पनि सफल भनेर त्यसपछि यहाँ जनताले सडकमा उत्रिनु पर्ने, विद्रोहमा उत्रिनु पर्ने र यो देश अस्थिरताको भोग्रोमा पर्ने, देशको राजनीति नै बिथोलिने, गिचोलिने र हामीले यत्रो वर्ष लगाएर प्राप्त गरेको लोकतन्त्र समाप्त हुने, सङ्घीयतामाथि प्रहार भएको हुनाले सङ्घीयता समाप्त हुने, धर्मनिरपेक्षतालाई पालन गरेको त्यो पनि समाप्त हुने, समावेशिताको अवलम्बन गरेको त्यो पनि नीति समाप्त हुने, यो सबै जोखिम देखा पर्यो। असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै आएको त्यो समाप्त हुने, नेपाल विदेशीहरूको खेल मैदानमा परिणत हुने, विदेशी सेनाहरूको नेपालमा प्रवेश हुने जोखिम देखिने, यो सबै अवस्थाहरू देखा पर्यो। हो, देशलाई जोगाउन, लोकतन्त्र बचाउन, सङ्घीयताको रक्षा गर्न, हामीले संविधानलाई बचाउन सडकमा उत्रिनु पर्यो। हजारौँ हजार लाखौँ जनताहरू सडकमा उत्रिए, सडकमा उतार्ने काममा हामीले भूमिका खेल्यौँ। जब मानिसहरू सडकमा उत्रिए, सबै पार्टीको विश्वास हामीले जित्यौँ, नागरिक समाजको विश्वास हामीले जित्यौँ, बौद्धिक समुदायको विश्वास हामीले जित्यौँ, हामीले मिडियाको विश्वास हामीले जित्यौँ। यो सबै जितिसकेपछि सर्वोच्च अदालतले पनि सही फैसला गर्यो। तर त्यो फैसलालाई पनि अवज्ञा गरेर एकचोटि विघटन भइसकेको प्रतिनिधि सभालाई दोस्रो पटक विघटन गर्ने कदम चाल्यो। दोस्रो पटक विघटन गर्ने क्रममा त्यसपछि अब स्थिति सीमा नाग्न थाल्यो। पहिलोचोटि विघटनपछि हामीले सुधार हुन्छ कि भनेर पनि आशा गऱ्यौँ।
आशा गर्दा गर्दै सर्वोच्च अदालतभित्रका मान्छेलाई प्रभावित पारेर गलत फैसला गरियो। 75 जेठ 3 गते भएको पार्टी एकीकरणको काम अनि 75 जेठ 3 गतेको एकीकरण भइसकेपछि गरिएका यावत पार्टी एकीकरण पछिको पार्टीका गतिविधि, निर्वाचनमा सहभागिता, यी सबै कुराहरूलाई व्यवस्था गरेर अब पार्टी अलग अलग हो, पुरानो ठाउँमा फर्क भन्ने सर्वोच्चको आदेश आयो। त्यो आदेश आइसकेपछि हामी बाध्य भयौँ। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो 75 को जेठ 3 गते, त्यो फेरि फागुन 23 गतेको 75 फागुन 23 गतेको फैसला पश्चात अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेर दुई भागमा बाँडिनु पर्यो। त्यो फुटाउने काममा केपी ओलीजीले भूमिका खेल्नुभयो। त्यस पश्चात फेरि एमालेलाई त एकताबद्ध गराइने होला भनेर हामीले आशा गऱ्यौँ, तर फागुन 28 गते एकलौटी बैठक बसेर केपी ओलीका यसम्यानहरूको मात्रै मान्छेको उपस्थिति गराएर एकलौटी रूपमा संविधान पार्टीको विधान संशोधन गरेर केन्द्रीय कमिटीको सङ्ख्या 241बाट एकैचोटि 1501मा पुर्याएर अनि आफ्ना जम्मै यसम्यानहरूलाई सामेल गरेर अनि पहिले पुराना नेताहरूलाई कामको जिम्मेवारीबाट निकालिदिएर जुन ढङ्गले पार्टीलाई कब्जा गर्न खोजियो र त्यसपछि हामीलाई कारवाही गरेर निकाल्ने प्रयत्नहरू थालियो। कारवाही गरिसकेपछि फेरि अनि तथास्तु आम माफीबाट हामीलाई फेरि आम माफी दिन थालियो। यो सबैले गर्दाखेरि हामीले देख्यौँ यो पार्टी कम्युनिस्ट पार्टी रहेन, यसमा राजा महाराजाका गन्धहरू देखा पर्न थालेका छन्। सामन्तवाद फेरि बिउतिन थालेको छ। कसै कसैले फाँसीवादको उदय भयो भन्न थाले। यो सबै स्थितिले गर्दाखेरि स्वाभिमानी पार्टीका कार्यकर्ताहरू, मार्क्सवाद लेनिनवादबाट प्रसिद्ध भएका क्रान्तिकारी कार्यकर्ताहरू टुलु टुलु हेर्न चाहेनन्। त्यसपछि उनीहरूले हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने माग गरे। अनि 2077 सालको चैत्र 4 र 5 गते दिनमा यहीँ काठमाडौँमा बृहत कार्यकर्ता भेलाको आयोजना गरियो र बृहत कार्यकर्ता भेलामा 4 देखि 5 हजार कार्यकर्ताहरू देशभरिबाट भेला भए। भेला भएपछि एक स्वरले उनीहरूले आवाज उठाए, अब हामीले विद्रोहको झन्डा उठाउनुपर्छ, समानान्तर गतिविधि गर्दै अगाडि बढ्नुपर्छ, दबाब सृष्टि गर्नुपर्छ, दबाबले सुध्रिन्छन् भने अन्तिम मौका दिनुपर्छ। त्यही बिचमा फेरि संसदीय दलको बैठक बस्यो। संसदीय दलको बैठकमा पार्टीका नेताहरू गए भाग लिनका लागि। बोल्न खोज्दाखेरि चुप लाग्नुहोस्, बोल्न पाउनु भनेर देखेपछि अपमानित भएर फर्किने अवस्था बन्यो। मान्छेहरू घटना घटिसकेपछि, समय बितिसकेपछि पुराना कुरा बिर्सिँदा रहेछ। त्यस हुनाले यी सबै कुराको दस्तावेजीकरण चाहिन्छ। यी सबै चिजहरूलाई राम्ररी सम्झिराख्नुपर्छ। घटनाक्रमलाई बिर्स्यौँ भने, त्यसको ठिक विश्लेषण गर्न सकेनौँ भने, अनि त्यसबाट सही निष्कर्षमा पुग्न सकेनौँ भने हामीले फेरि मार खानुपर्छ। एकचोटिको मारले शिक्षा लिएनौँ भने यस्तो ठुलो हामी ठुलो सजाय भोग्नुपर्छ, उठ्नै नसक्ने गरी हामीले सजाय भोग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चैत्र 4-5 गतेको हाम्रो बृहत कार्यकर्ता भेलाले दस्तावेज पास गर्यो, प्रस्तावहरू पास गर्यो, कमिटीहरू बन्न थाले, समानान्तर कमिटीहरू बन्न थाले, कार्यकर्तामा उत्साह जागेर आयो। यो सबै देखिसकेपछि फेरि होइन होइन मिलौँ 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 भनेर फेरि कोसिस भयो। मिलौँ मिलौँ भन्ने कोसिसको पछाडि कारण के रहेछ भने जसरी पनि आफ्नो शासनलाई 5 वर्ष होइन 15 वर्ष पुर्याउने आकाङ्क्षा रहेछ। जबकि तत्कालीन समयमा दुईटा नेता, दुईटा अध्यक्षको व्यवस्था स्वयं केपी ओलीले कागजमा हस्ताक्षर गरेर गर्नुभएको हो।
सोधेको पनि होइन, त्यो गोप्य रूपमा कागजमा सही गरिएको रहेछ। त्यसको पनि जब आधा समय बित्न थालेपछि अब प्रधानमन्त्रीको माग आउला भनेर त्यसपछि त्यो प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिन्छु भन्नुभयो। जसले प्रधानमन्त्रीमा ताक्यो कुर्सी नै भाँचिदिने, यस्ता कुराहरू देखिएपछि त्यो पार्टीमा बस्ने स्थिति बनेन। तैपनि हामीले कोसिस गऱ्यौँ। हाम्रा केही कार्यकर्ता जसलाई 10 भाइ भनिन्छ, उहाँहरूले धेरै कोसिस गर्नुभयो। अनेक कोसिसहरूमा अनेक झुटा आश्वासन दिइयो। कहिले भनियो फकाउनको लागि 3टा अध्यक्ष राखौँ, त्यसलाई मैले नै मानिनँ। त्यसपछि भनियो बराबरीको 2टा अध्यक्ष हुनु पर्यो भन्नुभयो, मुसुक्क हाँसे, किनभने मैले देखिसकेका थिएँ त्यो प्रधानमन्त्रीको त्यो पार्टीको अध्यक्षको प्रस्ताव कहिले एउटालाई राखेको छ, कहिले अर्कोलाई राखेको छ। त्यो प्रधानमन्त्रीको प्रस्ताव कहिले कसलाई राखेको छ, कसलाई कसलाई राखेको छ। र जम्मैलाई मूर्ख बनाउने, जम्मैलाई चन्द्रबानिया यो रेकर्ड गरेर राख्नु भएको छ भने यो हटाउनुहोस् त। यो छुटेको चन्द्रबानिया कसको? तपाईँकै अघि नै घोषणा भइसकेको थियो। ल, कसो कसैले हात उठाउनु भएको रहेनछ, तर पनि सजिलै दिने थिएनौँ हामी। कोही धन्यवाद पनि दिनु भएन। यसरी वास्तवमा भन्ने हो भने यो सबै हुने क्रममा तैपनि कोसिस गरियो। कोसिस गरिसकेपछि सबै भुल भुलैया रहेछ, जम्मै भुल भुलैया रहेछ। कुरा के थियो थाहा छ? जब संविधानको धाराको दुरुपयोग भइसकेपछि संविधानको धारामा टेकेर हामीले अब वैकल्पिक सरकारमा जानुपर्छ भन्दाखेरि सङ्ख्या पुर्याउनु पर्दो रहेछ। बहुमतको सङ्ख्या नभएसम्म अर्को सरकार बन्न सक्दो रहेनछ। बहुमतको सङ्ख्या पुर्याउन काङ्ग्रेसको साथ चाहिने रहेछ। काङ्ग्रेसलाई भन्न गयो, काङ्ग्रेस आँटै छैन। किन त्यो बेलामा शेरबहादुरजी र हाम्रो केपी ओलीजीको निकै ठुलो सम्बन्ध, राम्रै मिठो सम्बन्ध थियो। अनि त्यो भएको हुनाले त्यो सम्बन्ध तोड्नै सक्नु भएको थिएन। अनि हामीले आँट गऱ्यौँ, हामीले भन्न जानु पर्यो, तपाईँ आउनुहोस् अगाडि संविधान जोगाउनका लागि, देशलाई स्थिरताको बाटोमा लिएर जानका लागि। त्यसपछि उहाँलाई सङ्ख्या पुर्याउन सक्छ, तपाईँसँग मान्छे रहन्छन् भनेर पो भन्न थाले। भनेपछि कसैलाई पत्यार भएन कि हामीले एउटा नयाँ पार्टी खोल्न सक्छौँ, हामी एकीकृत समाजवादी पार्टी निर्माण गर्न सक्छौँ। अनि उहाँले भन्नुभयो, माधव नेपालजीसँग मान्छे साथ रहन्छन्। त्यो बेलामा हाम्रो देख्दै हुनुहुन्छ विरोध, कतिवटा नामै विरोध, एकदम दृढताका साथ उभिएका हाम्रा सांसदहरू, अरू को को हुनुहुन्छ फेरि नाम भनिनबाट चित्त नदुखाउनु होला, देखेको हुनाले मैले भनिहालेँ। यी साथीहरूले पुरै आँट दिनुभयो। सबै हामी चाहिँ भेला भयौँ। भेला भएर लिएर गयौँ हामी चन्द्रागिरीमा। चन्द्रागिरीमा 2 दिनसम्म बसेर छलफल गऱ्यौँ। हामीले त्यो सङ्ख्या पुर्याउनको लागि धेरै हम्मे हम्मे परेको थियो, तर पनि 24 जनाको सङ्ख्या हामीले पुर्याइ छाड्यौँ। हाम्रो सङ्ख्या 24 जना निर्वाचित र समानुपातिक गरिकन प्रतिनिधि सभाका सदस्यहरू 24 जनाको सङ्ख्या राष्ट्रिय सभा समेत गरेर 32 जनाको हाम्रो सङ्ख्या अहिले विद्यमान छ। 32 होइन, यो स्थिति छ, 33 जनाको सङ्ख्या। भनेपछि त्यो सबै अवस्थाभित्र हामीले सांसदहरू जो हाम्रो पक्षमा अरू पनि आउनुहोला भनेको केही आउनु भएन, केही थपिनु भयो। यो सबै स्थितिमा सङ्कटको बेलामा जसले साथ दिए उहाँलाई विशेष धन्यवाद छ। उहाँहरूको साथ र सहयोग प्राप्त गरेर हामीले नयाँ पार्टी खोल्यौँ। त्यो पुरानो पार्टीबाट विद्रोह गऱ्यौँ, विद्रोह गरेर नयाँ क्रान्तिकारी पार्टी बनायौँ। अब यो पार्टी पुरानो पार्टीभन्दा भिन्न हुनुपर्दछ। कम्युनिस्ट आन्दोलनमा देखा परेका रोगहरूबाट मुक्त हुनुपर्दछ र कम्युनिस्ट आन्दोलनमा के के रोग विद्यमान छ त्यसको हामीले डायग्नोसिस गर्नुपर्छ। जसरी पहिचान गर्दछ अनि बल्ल औषधि दिन्छ। अपरेसन गर्नु पर्यो भने अपरेसनको कुरा गर्छ, औषधि खाएर निको हुन्छ भने औषधि खाने उसले सुझाव दिन्छ। हामीले पनि त्यही हिसाबले पार्टी कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिमा, नेपाली समाजमा तिनटै ठाउँ, कम्युनिस्ट आन्दोलनमा होस्, नेपालको राजनीतिमा होस् या नेपाली समाजमा होस्, यो तिनटै क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिबाट मुक्त भएको पार्टी हामीले निर्माण गर्नुपर्छ। र यस विकृति र विसङ्गतिमध्येको पहिलो विकृति के छ भने मवादी विकृति, व्यक्तिवादी प्रवृत्ति, मैले के पाउँछु भन्ने प्रवृत्ति। हामीमा सुरु गर्दाखेरि, कम्युनिस्ट सुरु गर्दाखेरि के प्रवृत्ति थियो थाहा छ? हामी पद दिँदाखेरि पछि पद चाहिँदैन भन्थ्यौँ हामी। अहिले पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति, सासै जाला कि जस्तो, मृत्यु नै होला कि जस्तो खालको स्थिति, हिरिक्क। अनि उनको इच्छा पुरा भएन भने पार्टी नै छोडेर हिँड्दिने प्रवृत्ति, राति मध्यरातमा। अनि बाहिर अर्को पार्टीमा गइसकेपछि हरिबिजोग, न रुनु न हाँस्नु, न यता न उताको, न हाँस र बोक्राको चाल। यस्तो खालको स्थितिमा पनि पुगेको हामीले देखेका छौँ। त्यसो हुनाले हामीसँग यो पार्टीलाई क्रान्तिकारीकरण गर्नुपर्ने जिम्मेवारी रहेको छ। हामीमा त्यो जिम्मेवारी छ। यस अर्थमा यो व्यक्तिवादी प्रवृत्तिबाट पार्टीलाई मुक्त गर्ने कसरी, मवादी प्रवृत्तिबाट मुक्त गर्ने कसरी, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति मुक्त गर्ने कसरी, पैसा भनेपछि रियाल काट्ने प्रवृत्ति मुक्त गर्ने कसरी। म कहाँबाट सुरु हुन्छ? मैले के पाएँ, अनि पद पाइसकेपछि पैसाको निम्ति मरिहत्ते गर्ने, म आफ्नो फाइदा, पैसा पद, र पैसा र पद सँगसँगै मोनोपोलाइज गर्ने त्यो संस्थालाई, संस्था जाओस् भाँडमा, देश जाओस् भाँडमा, कुनै मतलब छैन मलाई, मैले यही बेलामा जति मन परी गर्न सकेँ मेरो अब स्वर्गको यात्रा सुरक्षित हुन्छ भनेर ठान्ने प्रवृत्ति हो। यी सबै प्रवृत्तिबाट मुक्त हुनका लागि यो पार्टी क्रान्तिकारी पार्टी भएको हुनाले क्रान्तिकारी दृष्टिकोणको आधारमा अगाडि बढाउनुपर्छ। क्रान्तिकारी चेतना जनतामा जगाउन सक्नु पर्दछ। यो पार्टीको उद्देश्य नै सामाजिक रूपान्तरण हो, समाजको रूपान्तरण हो। समाजको रूपान्तरण गर्नका लागि आर्थिक रूपान्तरण गर्नुपर्छ, सामाजिक रूपान्तरण गर्नुपर्छ, सांस्कृतिक रूपान्तरण गर्नुपर्छ। सांस्कृतिक रूपान्तरण भनेको जनताको चेतनामा परिवर्तन, संस्कारमा परिवर्तन, व्यवहारमा परिवर्तन, मेहनत गर्ने प्रवृत्तिहरू, जिम्मेवारी बोधको भावनाहरू र जनता र जनता नै इतिहासका प्रेरक शक्ति हुन् भन्ने मान्यतालाई आत्मसात गर्ने स्थितिमा पुर्याउने कुरा यो हो। त्यस्तो पार्टी हामीले बनाउने हो। त्यो पार्टीसँग भएका कार्यकर्ताहरू त्यस्तै इमान्दार हुन्, कर्तव्यनिष्ठ हुन्, समर्पित हुन् जनसेवामा, जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्नु, जनतालाई ठग्ने काम नगरून्, लुट्ने काम नगरून्, दुःख दिने काम नगरून्, बाबु साहबी नठाँटुन्, पदमा पुगिसकेपछि आफूलाई त्यहाँको बादशाह नठानुन्। यो दोस्रो कुरा ख्याल दिनुपर्ने कुरा छ। बुझ्नुहुन्छ होइन तपाईँहरूले? त्यसो हुनाले मेयरमा जित्नुभयो, अब त मभन्दा यो ठाउँमा अर्को कोही राजा नै छैन, सबभन्दा ठुलो सेवक अब ठान्नु पर्यो। त्यसै गरी वडा अध्यक्ष जित्नुभयो, बाप रे बाप, छोइसक्नु छैन। वडा सदस्य जित्नुभयो, छोइसक्नु छैन। त्यस्तो नगर्नुहोस्, इमान्दार बन्नुहोस्, सेवाको भावनाले लाग्नुहोस्, मिठो वचन बोल्नुहोस्, अरू कुरा कान खोलेर सुन्नुहोस्, गुनासाहरू सुन्नुहोस्, घर घरमा बस्ती बस्ती टोल टोलमा जानुहोस्, रुटिन बनाउनुहोस्। आफ्नो पालिकाको एरिया कति छ, त्यो एरियामा कसरी योजनाबद्ध रूपमा जानुपर्छ, जाने काम गर्नुहोस्। परियोजनाहरू लागू भएका छन् कि छैनन्।
चुनावमा सफलता हासिल गरेका छौँ। यो सफलता पनि सानो होइन भने मैले भने, किनभने एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, हाम्रो पार्टीले जम्मा जम्मी यो सिङ्गो उम्मेदवारीको सङ्ख्या भनेको 35,221 सदस्यहरूको सङ्ख्या थियो। 35,000 मध्ये हामीले उम्मेदवारी दिएको सङ्ख्या जम्मा जम्मी भन्नुहुन्छ भने प्रतिशतमा निकाल्दाखेरि 27.92% मात्रै। हाम्रो उम्मेदवारी त कम हो नि, 28% ठाउँमा मात्रै हामीले उम्मेदवारी दियौँ। हामी 28% सिटमा मात्रै हामीले उम्मेदवारी दियौँ। तर 28% सिटमा उम्मेदवारी दिए पनि भोट कति पायौँ थाहा छ? 9,27,000। 28%मा उम्मेदवारी दिएर हामीले भोट प्राप्त गऱ्यौँ 9,27,000। र त्यसको ठिक 3 गुणा बढी 28 यहाँ 84 भइदिएको भए के हुन्थ्यो? 9 त्यहाँ 27 लाख हुन्थ्यो। 100% ठाउँमा उठाएको भए के हुन्थ्यो? अनुमान गर्नुहोस्, 25, 20, 30 कति भन्नुहुन्छ अनुमान गर्ने हो। तर पनि सेरोफेरोमा 25 लाख त भोट आउँथ्यो होला नि। अर्थात् हामीले सबै ठाउँमा उम्मेदवारी दिएको भए झन्डै 25 लाख र plus vote, plus minus vote पाउने अवस्था विद्यमान थियो। र अहिले आएको 9,27,000 मत कम होइन। कुन कुन पार्टीले पाएका छन् हिसाब किताब गरौँ त हामी। यो सबै स्थिति हेर्दाखेरि हाम्रो पार्टीको हैसियत राम्रो छ, निराश हुनुपर्ने अवस्था छैन। त्यसो हुनाले तपाईँहरू जुन जुन ठाउँमा विजयी भएर लाग्नु भएको छ, यो पार्टीको आदर्शबाट प्रेरित भएर पार्टीको लक्ष्य पुरा गर्ने काममा आफ्नो पदको गरिमालाई बचाउँदै, त्यो पदीय मर्यादाको रक्षा गर्दै, जनताको सेवा गर्ने भावनाबाट चल्दै, जनतालाई सुविधा कसरी प्रदान गर्ने भन्ने कुराबाट प्रेरित हुँदै अगाडि बढ्नुहोस्। अहिले हामीले एकातर्फ झन्डै 1000 भन्दा बढी सङ्ख्यामा जितेका छौँ। 1000 भन्दा बढी सङ्ख्यामा जनप्रतिनिधिहरू जितेका छौँ हामीले। र जिल्ला समन्वय समितिमा पनि मलाई लाग्छ योभन्दा बढी नै होला, 5वटा प्रमुख, 8वटा उपप्रमुख, 28वटा सदस्य र पालिकामा पनि 19 भन्दा बढी पालिका सदस्य, कार्यपालिका सदस्यमा हामी जितेका छौँ। यो अझै फाइनल छैन। हामीले कलम चिन्हमा उठाएका उम्मेदवारहरू निर्वाचन आयोगको रेकर्डमा हुनुहुन्छ, तर अरू पार्टीसँग पनि मिलेर हामीले अरू चिन्ह लिएर पनि उठेका छौँ, तर हाम्रै पार्टीको कार्यकर्ता हुनुहुन्छ। त्यसमा त्यो सबै सङ्ख्या जोडेर हाम्रो पार्टीका कति भन्ने अन्तिम हिसाब निकाल्न सकिन्छ। यस अर्थमा हामीले 9,27,514 जुन मत प्राप्त गरेका छौँ, यो थोरै होइन। र तपाईँलाई थाहा छ कि मतको के अर्थ हुन्छ। कुनै कुनै समयमा मतको अर्थ हुँदैन। प्रत्यक्ष निर्वाचनमा एक मतले हार्यो भने पनि हार्यो, तर समानुपातिकमा एक एक मतको अर्थ हुन्छ। भनेपछि समानुपातिकमा हामीले यदि 20-25 लाख मत प्राप्त गऱ्यौँ भने 20 देखि 25वटा सिट हामीले पाउँछौँ। यो त सुरक्षित भयो। प्रतिनिधि सभामा 20 देखि 25वटा सिट पाउनु भनेको त अहिले हामीले जम्मा 11वटा पाएका छौँ। त्यो त हाम्रो त सङ्ख्या त बढ्ने भयो नि अहिलेभन्दा त। त्यसो हुनाले हाम्रो सङ्ख्या बढ्छ। प्रत्यक्ष निर्वाचनमा जति जित्न सक्यौँ, 12वटा उछिनेर हामीले 20 पुर्याउन सक्यौँ भने, 30 पुर्याउन सक्यौँ भने, 40 पुर्याउन सक्यौँ भने, 50 पुर्याउन सक्यौँ भने, त्योभन्दा बढी ल्याउन सक्यौँ भने शानदार भएन। अवश्य पनि उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, धेरैभन्दा धेरै ठाउँमा जित्ने ढङ्गले तयारीमा जुट्नुपर्ने आवश्यकता छ। यस अर्थमा चुनावको अब अर्को मौसम सुरु हुँदैछ। एउटा चुनावको हामीले समय पुरा गरेका छौँ। यी सबै सन्दर्भमा तपाईँहरू स्थानीय तहका हाम्रा कमरेडहरूलाई मैले भन्न चाहेको कुरा के हो भने, सबभन्दा पहिले स्थानीय तह, यो स्थानीय तहलाई हाम्रो पार्टीले जति महत्त्व दियो अरूले दिएनन्। तथ्य र प्रमाणका साथमा भन्न चाहन्छु, आफ्नो गाउँ आफै बनाऊ भने नेपालको इतिहासमा कुन चाहिँ पार्टीले सुरु गर्यो?
ल्याएर बजेट पठाउने व्यवस्थाको सुरुवात कुन पार्टीले गर्यो? हाम्रै पार्टी त्यो बेलाको नेकपा एमाले, जसको अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो र जसको महासचिव म आफै माधव नेपाल थिएँ। 51 सालको सरकार जसको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसको उप प्रधानमन्त्री र परराष्ट्र रक्षा मन्त्री म आफू स्वयं नै थिएँ। र मैले नै पहल गरेर भरतमोहन अधिकारी सहित हामीले बसेर यो आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गरौँ, प्रत्येक गाउँमा बजेटको व्यवस्था गरौँ। हामीलाई दबाब आएको थियो हाम्रै साथीहरूको। काङ्ग्रेसको पालामा, काङ्ग्रेसले जितेको पालिकामा बजेट जाने गर्यो, हाम्रो पालामा पनि काङ्ग्रेसी इलाकामा बजेटै नपठाउँ भन्ने कुरा आएको थियो। मैले मानिनँ, मैले हुँदैन, काङ्ग्रेस जितेको ठाउँको जनता काङ्ग्रेसको छोडिदिने कि त्यहाँको जनतालाई पनि आफ्नो साथमा लिने? त्यस हुनाले आफ्नो ठाउँमा लिनका लागि त्यो ठाउँमा पनि बजेट बनाउनुपर्छ। हाम्रो पार्टीलाई विस्तार गर्नुपर्दछ, देशव्यापी फैलाउनु पर्दछ। प्रत्येक ठाउँमा 3 लाख रुपियाँको बजेट पठाइएको थियो। आज 3 लाख भनेको त केही पनि होइन, त्यो बेलामा 3 लाखले 3 करोडको काम गरेको छ। 3 लाख रुपियाँ पुग्ने बित्तिकै 3 करोडको काम भएर जनताको विश्वास जित्न हामीले निकै ठुलो भूमिका खेलेका छौँ। 900को अभियान सुरु गरिदियौँ हामीले। प्रत्येक निर्वाचन क्षेत्रमा 9वटा क्षेत्रमा बजेट पठाउन थाल्यौँ हामीले। र त्यो बजेट हामीले पठाएपछि त्यो 900मा सबाट सुरु हुन्छ शिक्षा, सबाट सुरु हुन्छ सडक, सबाट सुरु हुन्छ सिँचाइ, सबाट सुरु हुन्छ सघन वन, सबाट सुरु हुन्छ स्वास्थ्य, सबाट सुरु हुन्छ सिप विकास, सबाट सुरु हुन्छ साना तथा घरेलु उद्योग। यी सबै 9वटा स हामीले सम्झी सम्झिकन के के राख्नुपर्छ सबै राखेर 900 अभियान, त्यो अभियान सुरु गऱ्यौँ हामीले। 900को शीर्षकमा बजेटहरू पठायौँ। पठाउँदाखेरि कुनै ठाउँमा सडक चाहिँदैन भने शिक्षामा खर्च गर्ने, शिक्षाको निम्ति स्कुल छँदैछ भने स्वास्थ्यमा खर्च गर्ने, त्यो पनि छँदैछ भने सघन वन बनाउने र हामीले पर्यावरणमा ध्यान दियौँ। यो सबै हिसाबले हामीले त्यो बेलामा यस्तो महत्त्वपूर्ण काम गरेका थियौँ। त्यो तपाईँहरूले चर्चा गर्नुपर्छ। बुढापाकाको भत्ताको कुरा मात्रै होइन, सामाजिक सुरक्षा सम्बन्धी दृष्टिकोण मात्रै होइन, बेरोजगारलाई रोजगारी प्रदान गर्ने, सिप विकास गर्ने कुरा मात्र होइन, जनताको हित र कल्याणका लागि हामीले धेरै धेरै योजनाहरू 51 सालमा पनि, त्यस समयपछि हामी प्रधानमन्त्री भएको बेलामा पनि ल्याएका छौँ। यी सबैप्रति गौरव बोध गर्नुपर्छ, शिर ठाडो पार्नुपर्छ। महिलाहरूलाई हामीले विशेष स्थान दिन, आदिवासी जनजातिहरूलाई, दलितहरूलाई बेग्लै स्थान दिनका लागि हामीले भूमिका खेल्यौँ। 47 सालको संविधान होस् या 52 सालको स्थानीय तहको कानुन बनाउने बेलाको कुरा होस्, अमृत बोहरा त्यो बेला मन्त्री हुनुहुन्थ्यो। जनकपुरको अधिवेशन हाम्रो राष्ट्रिय परिषदको बैठकमा पारित गर्यौँ महिलाहरूलाई 15% सिट उपलब्ध गराउने, दलित जनजातिहरूलाई पनि त्यही हिसाबले हामीले महत्त्व दिने। यी सबै कुराहरूको सन्दर्भमा मधेसी समुदाय होस् या मुस्लिम समुदाय, थारू समुदाय होस् या आदिवासी जनजाति समुदाय, पिछडिएका वर्ग हुन् वा विपन्न समुदाय, यी जम्मैको हित र कल्याणको निम्ति हामीले योजनाहरू अगाडि सार्यौँ। यस अर्थमा पार्टीले, हाम्रो सरकारले विगत समयमा गरेका कामहरू गौरव गर्न लायक छ। हाम्रा स्थानीय निकायमा कतिपय साथीहरूले राम्रो काम गर्नुभएको थियो, चाहे त्यो 49 सालको निकायमा जितेका हुनुहोस्, चाहे 54 सालको निकायमा जितेका हुनुहोस्, यी सबै कुराहरूले गर्दाखेरि पार्टीको प्रभाव बढ्दै गयो, पार्टीप्रतिको जनताको विश्वास बढ्दै गयो। अब कसरी अब हामीले स्थानीय निकाय चलाउने, तपाईँहरूले ख्याल गर्नुपर्छ। तपाईँहरू पार्टीका कार्यकर्ता हुनुहुन्छ, जनताका प्रतिनिधि पनि हुनुहुन्छ, तपाईँको दोहोरो जिम्मेवारी छ। मूल जिम्मेवारी जनताको जिम्मेवारी हो, जनताको सेवामा समर्पित हुने हो। तर कसरी समर्पित हुँदाखेरि जनताको विश्वास जित्न सकिन्छ? त्यसैले पार्टीको कमिटीले सबै ठाउँमा सानो कमिटीहरू स्थानीय तह सञ्चालन गर्नलाई जिल्लाले निर्माण गर्नुपर्ने हुन्छ। पालिका पालिका वाइज, वडा वडा वाइज त्यो पार्टीको कार्यकर्ताको शक्ति पनि, पार्टी शक्ति पनि, पार्टी कार्यकर्ता पनि त्यो पालिकालाई सफल बनाउन भूमिका खेल्नेछ। नगरपालिका, गाउँपालिका, वडा यी सबैलाई सफल बनाउन सकियो भने तपाईँहरू सफल हुनु भनेको हामी सफल हुनु हो, तपाईँहरू सफल हुनु भनेको पार्टी सफल हुनु हो, तपाईँहरू सफल हुनु भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सफल हुनु हो। यसको नाम चम्किने हो, तपाईँहरूको नाम चम्किन्छ, पार्टीको पनि नाम चम्किन्छ, त्यो पालिकाको नाम चम्किन्छ। त्यो पालिकाको नाम चम्केपछि त्यहाँका जनताको विश्वास तपाईँले पाउन सक्नुहुन्छ। हो, यो सबै कुराहरूको निम्ति हामीले सबै तहमा पार्टीका ग्रुपहरू निर्माण गर्ने काममा ध्यान दिनुपर्छ। तर अब तपाईँहरूको काम के हो? तपाईँहरूको पहिलो काम के हो भने आफ्नो तहका समस्याहरूको पहिचान गर्ने। के के छन् समस्याहरू? 1, 2, 3, 4, 5, 6 डायरीमा नोट गर्नुहोस्। 20वटा समस्या छ कि 100वटा समस्या छ, जम्मै नोट गर्नुहोस्। समस्या 500 पनि हुन सक्ला, तर कुन समस्या सबभन्दा बढी छ, कुन समस्यालाई अहिले हल गर्नै पर्नेछ, कुन समस्यालाई उच्चतम प्राथमिकता दिनुपर्छ, किन समस्या समाधान गर्नका लागि तपाईँसँग साधन स्रोत जहिले पनि थोरै हुन्छ। यो थोरै साधन स्रोतको अधिकतम सदुपयोग कसरी गर्ने, त्यसबारेमा तपाईँले राम्ररी ध्यान पुर्याउनु पर्छ। मान्छेले पिउने पानी नपाएर मान्छेको बेहाल छ। दुर्गम दुर्गम इलाकामा पानी नपाउनु पाएर दिदीबहिनीहरूले गाग्रो बोकेर ल्याउनु पर्ने स्थिति बन्छ र मान्छेहरूको स्वास्थ्यको समस्याले अर्को पीडित भएको अवस्था छ। पिउने पानीको समस्या महत्त्वपूर्ण छ कि मान्छे बाँच्नका लागि सबभन्दा पहिलो समस्या जे हो त्यो पहिलो कुरा समस्या। कम्युनिस्ट पार्टी र बुर्जुवा पार्टीमा फरक के, समाजवाद र पुँजीवादमा फरक के? समाजवादले जनता, जनताको ज्यान, जनताको जीवनलाई केन्द्रबिन्दुमा राख्छ। पुँजीवादले मुनाफा, फाइदा, लुट त्यसलाई केन्द्रबिन्दुमा राख्छ। हामी जनताको पीडा वेदनालाई, समस्यालाई केन्द्रबिन्दुमा राख्छौँ। जनताका जे समस्या सबभन्दा ठुलो छ त्यसलाई पहिले हल गर्ने काम गर्नुपर्छ। महिला, बाढीज्यूका महिलाको आङ खस्ने समस्या, उनीहरूको पौष्टिक पदार्थको अभावको समस्या, कुपोषणको समस्या छ भने त्यसलाई हल गर्ने समस्यालाई केन्द्रबिन्दुमा राख्नुहोस्। बाटोको समस्याले समस्या खडा गरेको छ भने बाटो निर्माण गर्ने कुरामा लाग्नुहोस्। पुल निर्माण गर्ने समस्या छ भने पुल बनाउने कुरामा लाग्नुहोस्। स्कुलको व्यवस्था राम्रो छैन भने स्कुलको प्रणालीलाई बलियो बनाउनुहोस्, स्कुलको भवन राम्रो बनाउनुहोस्, पढाइ राम्रो बनाउनुहोस्। विद्यार्थीहरू अनिवार्य रूपमा स्कुलमा पुगुन्। प्रत्येक घरका परिवारका छोराछोरीहरू स्कुल पुग्नेहरू कोही पनि स्कुलबाट वञ्चित नहुन् भन्ने कुरालाई सुनिश्चित गर्नु। स्कुल नगएका एकजना पनि बालक बालिकाहरू नरहुन्, जम्मै स्कुलमा जाउन्, दैनिक जाउन्। एउटा हाम्रो मेयर साहबले भन्दै हुनुहुन्थ्यो, स्कुलको उहाँले निरीक्षण गर्नुभएछ। निरीक्षण गर्दाखेरि 6 जना कि 12 जना बाल बालिका रहेछ। विद्यालयको शिक्षक सङ्ख्या त 12, 15, 20 जना कति हो कति। अनि जम्मै पैसा केन्द्रबाट पैसा जाँदो रहेछ, अनि त्यो सबैको गोजीमा चढ्दो जाँदो रहेछ। स्कुलसँग कसैलाई कुनै मतलब छैन। आज इन्सपेक्सन हुँदैछ भनेपछि विद्यार्थीहरूलाई ल्याइहाल्यो बटुलेर, होइन भने विद्यार्थीहरू आउन् कि नआउन् कुनै मतलब छैन। यस्तो देश भएको छ यो, यस्तो समाज हुन पुगेको छ यो। हामीलाई पोल्छ कि पोल्दैन? यो देश बनाउनुपर्छ भन्ने भावना हामीमा जाग्छ कि जाग्दैन? अरूले गरेनन् हामी गर्छौँ, अरूले पार लागेन हामी पार लगाएर देखाउँछौँ। त्यो भावना हामीमा हुन्छ कि हुँदैन? त्यो भावनामा हामीबाट हामी प्रेरित हुन्छौँ कि हुँदैनौँ? त्यो भावनाका साथ अगाडि बढ्ने कामको लागि सबभन्दा पहिलो समस्याको पहिचान गर्नुहोस्। कुन चिजलाई तपाईँले समस्यालाई प्राथमिकता दिने, यो वर्ष केलाई दिने, अर्को वर्ष केलाई।
25 वर्षको मास्टर प्लान बनाउनुहोस्। 25 वर्षको मास्टर प्लान बनाइसकेपछि गर्न नसकिने कुरो छ भने पछि गर्नुहोला। त्यो ठाउँमा भव्य एउटा तपाईँले सोच्नु भएको छ कि एउटा ट्रमा सेन्टर बनाउला भने ल 5 वर्षपछिको निम्ति छोडिदिनुहोस्, तर ठाउँ पहिलेदेखि सुरक्षित राख्नुहोस्। तपाईँले एउटा राम्रो चाहिँ पार्क, ठुलो पार्कको योजना बनाउनु भएको छ, त्यो पछि गर्नुहोस्। अस्ति म रौतहट जिल्लाको एउटा गाउँमा गरुडाको नजिक गएको थिएँ। रौतहट जिल्लावासी म आफै हिँडेको, त्यहाँ दसौँ हजार पटक हिँडेको मान्छे म आफै। त्यहाँको एउटा नहरको छेउको मैले पानी देखेँ, कस्तो स्वच्छ पानी बगिरहेको, हरियाली देखेँ मैले। ठ्याक्क मान्छेले चर्चा गरे कि सर्लाही जिल्लाको ताल रहेछ। के ताल? भरत ताल। भरत ताल हेर्ने लायक म हेर्न पाएको छैन मैले। र मैले भने त्यहाँ विभिन्न ठाउँमा साथीहरूलाई कि भरत ताल जस्तै तालहरू डेभलप गर्नुहोस्। चर्चा त गरियो नि भनेपछि भरावा ताल गौरको छ भने यस्ता ताल तलैयाहरू विकास गर्नुहोस्, हरियालीहरू विकास गर्नुहोस्, खुला पार्कहरूको क्षेत्र विकास गर्नुहोस्, स्कुलको शिक्षण पढाइमा ध्यान दिनुहोस्, अस्पतालमा राम्रो ध्यान दिनुहोस्, मान्छेको पोषण तत्त्वमा ध्यान दिनुहोस्, गर्भवती महिलामा ध्यान दिनुहोस्, महिला शिक्षामा ध्यान दिनुहोस्, बाल उमेरमा विवाह कुरालाई कसरी समाप्त पार्ने भन्ने कुरालाई ध्यान दिनुहोस्। पहिले त समग्र प्लान, मास्टर प्लान बनाउनुहोस् र मास्टर प्लान बनाएर तपाईँहरूले आफ्नो ठाउँका समस्याहरू, जनताको घाँसको समस्या, खाने बाँसको समस्या, बस्ने घर, कपासको समस्या, लगाउने लुगा अनि जाडो याममा ओढ्ने समस्या, शिक्षा गुणस्तरीय शिक्षा, स्वास्थ्यको समस्या, रोजगारीको समस्या, सुरक्षाको समस्या, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण कसरी गर्ने भन्ने योजना, रोजगारीको निम्ति उत्पादनशील जनशक्ति तयार गर्ने योजना, सिपयुक्त जनशक्ति निर्माण गर्ने योजना, प्रत्येक युवाहरूलाई ट्रेनिङ दिनुहोस्, कसैलाई कपाल काट्नलाई, कसैलाई घर बनाउनलाई, कसैलाई रिपेयरिङ गर्नलाई, कसैलाई पेन्टिङ गर्नलाई, के के काममा लाग्छ, कसैलाई खेतीपाती गर्नलाई, कसैलाई कारखानामा काम गर्नलाई। यसभित्र कृषिलाई प्राथमिकता दिनुहोस्। जहाँ कृषिको प्राथमिकताको निम्ति के के गर्न सकिन्छ, कृषकहरूलाई सिँचाइको प्रबन्धदेखि लिएर बिउ बिजनसम्मको आफ्नो दायराबाट गर्न सकिने त्यहाँ गर्नुहोस्। आफ्नो दायराबाट गर्न सकिने आवाज उठाउनुहोस्, प्रदेश सरकारलाई दबाब दिनुहोस्, केन्द्र सरकारमा पहुँच पुर्याउनुहोस्। आफ्नो ठाउँको जनताका समस्यालाई, कृषि क्षेत्रका जनता कृषकहरू, वनजन्य उद्योगहरूलाई प्रोत्साहन दिनुहोस्, साना र घरेलु उद्योगलाई प्रोत्साहन दिनुहोस्। त्यहाँ आफ्ना उद्योग धन्दा खोल्न सकिन्छ भने त्यसको निम्ति पनि योजना बनाउनुहोस्। आफ्नो ठाउँमा तपाईँहरूले जलविद्युतको परियोजनालाई अगाडि सार्नु छ भने, पर्यटनका सम्भावनालाई प्रयोग गर्नु छ भने, पर्यटनको सम्भावनाहरूका लागि कुन कुन क्षेत्रलाई अगाडि सार्न सकिन्छ त्यसमा जानुहोस्। खास गरिकन सहकारीलाई जोड दिने कुरामा सार्वजनिक क्षेत्र र निजी क्षेत्र सहकारी तीन खम्बे अर्थतन्त्रलाई प्रमोट गर्दै हामी अगाडि बढ्ने हो। अर्को म ठुलो समस्या देखेको छु, यो मिटर ब्याज। आज दोलखा जिल्लाको एकजना मान्छे बिहान आएर मलाई रुँदै थिए, मिटर ब्याजीले मलाई मार्यो, मिटर ब्याजीले चाहिँ समस्या पार्ने भयो, मलाई जबरजस्ती दबाब दिएर दसौँ कागजमा सही गरेको छ र उसैको फेरि पोल बाबा चलिरहेको छ, मेरो सिङ्गो परिवारको हरिबिजोग भन्ने भयो। त्यसै गरी एकजना अर्को आए रौतहट जिल्लाबाट, औँठा छाप, एउटा औँठोमा छाप लगाइसकेपछि दसौँ कागजमा त्यही छाप लगाइरहेको छ। उसले छाप लगाएकै छैन, तर उसले त्यही ओरिजिनल छापको नक्कली छाप बनाएर त्यसले कागजमा सही गराएको छ, सही गर्दैछ, तर कहीँ सुनवाई भइरहेको छैन। हो, यी सबै कुरामा पार्टीको र जनप्रतिनिधिको ध्यान जानुपर्छ। गरुडामा म आउँदाखेरि त्यहाँ अनसन बसिरहेका थिए, त्यहाँको हाम्रो जनप्रतिनिधिले के गरेका हुन्? कतै ती मिटर ब्याजीको पछाडि हाम्रै मान्छे त छैनन्, सबभन्दा पहिले ध्यान दिनुहोस्। अरू पार्टीका नेताहरू त छैनन्, त्यो ध्यान दिनुहोस्। प्रहरी प्रशासनका मान्छे त छैनन्, त्यो ख्याल गर्नुहोस्। र त्यसले बदमासी गर्ने शक्तिको बलमा, त्यो शक्तिको उसको के के छन् आधारहरू, त्यो पत्ता लगाउनुहोस्। यसबाहेक सहकारीलाई राम्रो ढङ्गले प्रोत्साहन दिनुहोस्।
यो ठगी खाने माध्यम नबनोस्, ख्याल गर्नुहोस् र सबैतिर हरियालीमा जोड दिनुहोस्। रुख बिरुवा वृक्षारोपण गर्ने कुरामा त्यो पालिकामा प्रवेश गर्ने बित्तिकै मान्छे आनन्द महसुस गरून्। हरियाली, पर्यावरण, स्वच्छता, त्यसपछि सफा सुग्घरपन। सफाइ गर्नका लागि पुरा फोहोर मैलाबाट मुक्त गर्नुहोस्। त्यो पालिकामा जाँदाखेरि मान्छेले आनन्द महसुस गरून्। फोहोर बाटाघाटामा कहीँ नहोस्, घरको फोहोर पनि राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुरामा जोड दिनुहोस्। त्यहाँ जल सम्पदाको रक्षा गर्नुहोस्। कहीँ पुरै चुरेदेखि लिएर विभिन्न ठाउँहरूमा त्यहाँ पोखरी जस्तो बनाएर पानी बस्ने पानीदेखि लिएर आएका नदीका पानीहरू जम्मा गर्नुहोस्। त्यो जम्मा भएको पानी बिस्तारै चुँदै जान्छ, चुहेपछि मलिलो हुँदै जान्छ, रसिलो हुँदै जान्छ, मलिलो हुँदै जान्छ। उत्पादनको निम्ति धेरै उपयोगी हुन्छ, वातावरणको निम्ति धेरै राम्रो हुन्छ। त्यसै गरी जोखिमयुक्त बस्ती त्यस्ताबाट सुरक्षित ठाउँमा बस्ती सार्ने कुरामा ध्यान दिनुहोस्। र समग्रतामा अब प्लान्ड स्मार्ट सिटीहरू, सुविधा सम्पन्न नगरहरू, अहिलेको नगरपालिका भोलि उपमहानगरपालिका बन्ला, आजको गाउँपालिका भोलि नगरपालिका बन्ला, त्यो बनाउने ढङ्गको योजनाका साथ अगाडि बढ्नुहोस्। वैदेशिक रोजगारीमा जाने एउटा ठुलो पङ्क्ति छ, तिनीहरू ठगीमा नपरुन्, ठग्ने काम नहोस्, लुट्ने काम नहोस्, परिवारको बिजोग नहोस्, त्यसमा ध्यान दिनुहोस्। तिनीहरूलाई बिना चाहिँ त्यो free ticket, free visa, free टिकटको आधारमा राज्यले पठाइरहेको छ। त्यस हुनाले कुनै ठगी धन्दामा मान्छेहरू नलाग्नुहोस् र जनतालाई ठग्ने काम नहोस्। त त्यसको निम्ति त्यहाँको पालिकाले, हाम्रो पार्टी कमिटीले दुईटैले यस कुरामा ध्यान दिएर अहिले सरकारमा पनि हामी छौँ, श्रम मन्त्रालय पनि हाम्रो मातहतमा छ, स्वास्थ्य मन्त्रालय हाम्रो मातहतमा छ, त्यसै गरी सहरी विकास मन्त्रालय हाम्रो मातहतमा छ। सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यसै गरी श्रम मन्त्रालय, यी चारटै मन्त्रालय हाम्रो मातहतमा छ। यी सबै मन्त्रालयबाट गर्ने कुराको सन्दर्भमा पनि प्रत्येक व्यक्ति चाहिँदैन जिल्लालाई समन्वय गर्नुहोस्, जिल्लाका कुरा लिएर आउँ, समयमा प्रस्ताव राख्नुहोस्। समयमा प्रस्ताव राखेर गर्नुपर्ने कुराहरूको सन्दर्भमा पार्टीको माध्यमलाई पनि प्रयोग गर्नुहोस्, आफू पनि क्रियाशील हुनुहोस्। यी सबै गरेर तपाईँहरूले आफ्नो ठाउँको मास्टर प्लान बनाएर योजनाबद्ध विकास गरेर देखाउने लायक मेरो पालामा यी 20वटा 25वटा काम सम्पन्न भयो भनेर देखाउन सकियोस्। तपाईँहरू राम्रो काम भएको पालिकाको भ्रमण गर्नुहोस्, राम्रो काम भएको पालिकाको भ्रमण गर्नुहोस्, अरूको राम्रो कुराबाट सिक्नुहोस्, राम्रो कुराबाट सिकिसकेपछि आफ्नो ठाउँमा लागू गर्नुहोस्। तर जसरी घर बनाउनलाई नक्सा चाहिन्छ, नक्साको आधारमा जगहरू खनिन्छ, त्यही नक्साको आधारमा तलाहरू थपिन्छ, त्यही नक्साको आधारमा त्यो प्रत्येक तलामा कोठाहरू छुट्याइन्छ। त्यो पालिकाको पनि सम्पूर्ण ठाउँको एउटा टोटल एउटा मास्टर प्लानको एउटा योजना बनाउनुहोस् अनि योजना बनाएर आफ्नो ठाउँमा सुरु गर्ने काम सुरु गरिहाल्नुहोस्। सुरु गर्नको लागि कुन कुन चिजको जरुरी छ, तर आफ्नो पालिकामा कोही भोकै मर्ने अवस्था नहोस्, कोही रोगले त्यतिकै पिल्सिने र कहीँ पनि उपचार नपाएर हरिबिजोड हुने अवस्थामा नपुगोस्, पढ्न नपाएर, रोजगारी नपाएर, यो सबै चिजमा तपाईँहरूको ध्यान जाओस्। किनभने हाम्रो राजनीतिको मूल मर्म नै जनताको सेवा हो, जनताको हित र कल्याण हो। जनताको हित र कल्याणका लागि नै हामीले राजनीति गरेका छौँ। हाम्रो राजनीतिको फोकस नै जनताको सेवा हो। हाम्रो पार्टी जनताको सेवामा समर्पित हुने पार्टी हो र जनताको सेवामा समर्पित हुनको लागि हाम्रो देश नेपाल, हामी नेपाली मानिस, नेपाली जनता भन्ने भावना, देशभक्तिको भावना हामीमा हुनुपर्छ। यो देशभक्तिको भावना, जनसेवाको भावना अनि को साथसाथै पार्टीप्रतिको निष्ठा, पार्टीप्रतिको समर्पण, अनुशासनको पालना, इमान्दारिता र मेहनतका लगनशीलताका साथ सबैको राय विचारहरू सुन्ने, समय समयमा तपाईँ जनताको भेला गर्नुहोस्। एउटा वडामा जानुभयो, सबै वडाका जनप्रतिनिधिहरूलाई बोलाउनुहोस्, समय समयमा छलफल गर्नुहोस्। त्यसरी समाजसेवामा जुटेका मान्छेहरूको राय लिनुहोस्, बुद्धिजीवीहरूको पनि सल्लाह लिनुहोस्, पार्टीका पनि निर्देशन सुन्नुहोस्, राय सुझाव सुन्नुहोस् र तपाईँहरू ठाउँ ठाउँमा प्रत्येक ठाउँमा योजना बनाएर त्यो भेगमा जानुहोस्, जनतालाई जम्मा गर्नुहोस्, गरेका कामको फेरिस्त सुनाउनुहोस्, अरू सुझाव के छ भने सुझाव लिनुहोस्, जनताबाट लिनुहोस्, जनतालाई दिनुहोस्। यस जनतासँगको सम्बन्धलाई नङ र मासु जस्तो, पानी र माछा जस्तो घनिष्ठ बनाउनुहोस्। जनताले तपाईँको वाह वाह गरून्, जनताले तपाईँको प्रशंसा गरून्। तपाईँ शोषक सामन्त जाली पट्टाको नेता बन्ने होइन, अगुवा बन्ने होइन, भोलि गरिब र बेहाल भएका जनताको वास्तविक रक्षक बन्नुहोस्, जनताको सेवामा समर्पित हुनुहोस्। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै म आफ्नो भनाइ।